गर्नुहुन्छ। नमस्कार, जय मानव सेवा, जय मानवता। हजुर, धेरै धेरै धन्यवाद। सदा जस्तै आज पनि मानव सेवा आश्रम काठमाडौँ शाखा रानीवनमा आजको यो बिहानको भोजन सेवाको समय भइसकेको छ र आज विशेष गरी हामीलाई उत्साहवर्धन गरिदिनु हुनको निमित्त, यो मानवीय सेवा कार्यमा सहजीकरण प्रदान गरिदिनु हुनको निमित्त आश्रममा आदरणीय व्यक्तित्वहरूको उपस्थिति रहेको छ। म एकपटक सबै आमा बुवाहरूको जोरदार तालीको सहायता लिँदा आदरणीय शर्मा आश्रममा स्वागत गर्न चाहन्छु, त्यो भावना अर्पण गर्न चाहन्छु र यसै प्रकार भन्न चाहन्छु, अतिथि देवो भव भन्दैछ नेपालको यो धरा, अतिथि देवो भव भन्दैछ नेपालको यो धरा। स्वागत गर्छौँ हजुरहरूलाई र निभाउँछौँ यो परम्परा, स्वागत गर्छौँ हजुरहरूलाई र निभाउँछौँ यो परम्परा। विभिन्न कारणहरूबाट सडकका पेटी एवं सार्वजनिक स्थलहरूमा कष्टपूर्ण जीवनयापन व्यतीत गर्न विवश हुनुभएका लक्ष्मीनारायण एवं बालगोपालहरूलाई उद्धार, उपचार, लालन पालन अनि पारिवारिक पुनर्मिलन गराउने एउटा उद्देश्यका साथ स्थापना भएको यस मानव सेवा आश्रम र आज मानव सेवा आश्रमकै काठमाडौँ शाखा रानीवनमा आश्रमको गरिमा बढाइरहनुभएका लक्ष्मीनारायण एवं बालगोपालहरूको निमित्त हामीलाई यसरी हौसला प्रदान गर्नको निमित्त, यो सेवा कार्यमा सहजीकरण प्रदान गर्नको निमित्त उपस्थित हुनुभएको छ। आजको यो सेवा कार्यलाई सौजन्य गरिदिनु हुने आदरणीय नागार्जुन नगरपालिका 2 का समाजसेवी एवं इन्जिनियर हुनुहुन्छ आदरणीय योगेन्द्र कुमार श्रेष्ठज्यूलाई म आफ्नो यथास्थानमा ससम्मान आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी उहाँको अर्धाङ्गिनी हुनुहुन्छ आदरणीय निशा खड्काज्यू, आदरणीय म म्यामलाई पनि आफ्नो यथास्थानमा ससम्मान आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। र आज भने विशेष गरी उहाँको स्नेही छोरा आदरणीय योनि श्रेष्ठज्यूको शुभ जन्मोत्सवको अवसरमा आज बिहानको यो भोजन सेवा सौजन्य हुँदैछ। म आदरणीय आजको बर्थडे बोय आदरणीय योनि श्रेष्ठज्यूलाई पनि सबैको सामु परिचित भइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ। र एकपटक हामी सबैजना आदरणीय बाबुलाई बर्थडे विस गर्दै आजको यो सुन्दर सेवा कार्यलाई अगाडि बढाउँ है त। सबैजनाले ह्याप्पी बर्थडे भनौँ है। Happy birthday to you, happy birthday to you, happy birthday dear Yoni, happy birthday to you. हजुर, धेरै धेरै धन्यवाद। अब हामी पानसमा रहेको दीपलाई प्रज्वलन गर्दै आजको सेवा कार्यलाई शुभारम्भ गर्नेछौँ। आदरणीय योगेन्द्र श्रेष्ठज्यू लगायत सब परिवारलाई उठिदिनु भएर यो पानसमा रहेको दीपलाई प्रज्वलन गरिदिनु भएको निमित्त हार्दिक अनुरोध गर्दछु। र सक्नुहुने आमा बुवाहरू पनि आफ्नो यथास्थानबाट उठिदिनु हुनेछ। र अब हामी सँगै सामूहिक प्रार्थना गर्नेछौँ, सामूहिक वन्दना गर्नेछौँ। सबैजना आफ्नो यथास्थानबाट उठिदिएर हामीलाई सहायता पुर्याइदिनु हुनेछ। सबैजना उठ्नुहोस्। हजुर, धेरै धेरै धन्यवाद। र अब हामी एउटा सामूहिक प्रार्थना गर्नेछौँ। हाम्रो एउटा रीत छ, एउटा परम्परा छ, एउटा संस्कृति छ। हामी कुनै पनि सेवा कार्य शुभारम्भ गर्नु पूर्व यो दिन हामीलाई प्रदान गर्नुहुने उनै ईश्वरलाई हामी सम्झिने गर्छौँ, उनैप्रति कृतज्ञ हुँदै हामी सामूहिक प्रार्थना गर्ने गर्छौँ। आदरणीय शर्माहरूलाई पनि हामीसँगै प्रार्थना गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजना आफ्नो दुई हातलाई जोडिदिनु हुनेछ, सिल्ला हल्का निहुराइदिनु हुनेछ र आँखालाई कोमल रूपले बन्द गर्दै हामी सबैजना आजको यो सामूहिक प्रार्थना गर्नेछौँ। र आजको यो सम्पूर्ण प्रार्थना आदरणीय योनिस बाबुको निम्ति हामी समर्पण गर्नेछौँ। यो कुनै धर्म विशेष, जाति विशेष अनि सम्प्रदाय विशेष प्रार्थना भने बिल्कुलै होइन। जुन ईश्वरीय सत्ता अनि स्वरूपप्रति हामीलाई आस्था अनि विश्वास छ, हामी उनी ईश्वरलाई सम्झिन सक्छौँ, उनीप्रति कृतज्ञ हुन सक्छौँ र उनीलाई धन्यवाद दिँदै हामी यो प्रार्थनालाई अगाडि बढाउनेछौँ। हामीलाई थाहा छ, गीतभन्दा शक्तिशाली वचन हुने गर्दछ, वचनभन्दा शक्तिशाली हुने गर्दछ मन्त्र, र मन्त्रभन्दा पनि शक्तिशाली हुने गर्दछ प्रार्थना। एक्लैले गरेको प्रार्थना एक्लै हितका लागि हुन सक्ला, तर यसरी सामूहिक रूपमा गरेको यो प्रार्थनाले, यो वन्दनाले, यो प्रतिज्ञाले सामूहिक हित गर्दछ, परिवार, समाज, राष्ट्र र पुरा विश्वको हितको निमित्त सेवा पुर्याउँदछ। हामी उनै ईश्वर, उनै परमात्मा, उनै परम शक्तिलाई सम्झिँदै उनीप्रति कृतज्ञ हुँदै आजको प्रार्थनालाई अगाडि बढाउँ।
म प्रार्थनाका शब्दहरू उच्चारण गर्न गइरहेको छु। सम्पूर्णले प्रार्थनाका यी प्रत्येक शब्दहरूलाई मनको गहिराईदेखि चिन्तन मनन साथै महसुस गर्नुहुनेछ। हे ईश्वर, हे परमात्मा, हे परम शक्ति, तिमीलाई के नामले पुकारौँ? सत्य तिमी नै हौ, सनातन तिमी छौ, तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ। सबमा घट घट वासी तिमी छौ। तिमी जताततै छौ, यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ, जल स्थल नभ सबतिर तिमी छौ। तर दुःखको कुरा अज्ञानता अनि मोहान्धताको कारण बुद्धि विवेकले सम्पन्न भएर पनि यो मनुष्य तिमीप्रति कृतज्ञ हुनुको सट्टा कृतघ्न छ। अतः हे ईश्वर, यो अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर कि तिमीलाई सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, परसेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ, आफ्नो स्वार्थलाई पन्छ्याएर निस्वार्थतामा रम्न सकौँ, आफूभित्र भएका जति पनि अवगुणहरू काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार आदि छन्, तिनको बदला सत्य, न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणहरूलाई आत्मसात गर्दै यो जीवनलाई सर्वोत्कृष्टतातर्फ दिव्यतातर्फ गराउन सकौँ, शान्ति, सद्भाव साथै आनन्द प्राप्त गर्न सकौँ। पहिले आफू स्वयं बदलियौँ, तत्पश्चात परिवार, समाज, राष्ट्र अनि पुरा विश्वलाई नै बदल्न सक्ने क्षमता, बुद्धि विवेक आर्जन गर्न सकौँ। धर्मान्धता, विविधि, अन्धविश्वास, विकृति अनि अज्ञानतालाई कतै पनि प्रोत्साहन नगरौँ। यो सृष्टि हामी सबैको लागि वरदान हो। मिलेर बस्न सक्ने उदार, विशाल साथै आत्मिक गुणहरू विकसित गर्न सकौँ। हे ईश्वर, आज आफ्नो स्नेही छोराको शुभ जन्मोत्सवको अवसरमा मानव सेवा आश्रम काठमाडौँ शाखा रानीगञ्जमा आजको यो बिहानको भोजन सेवालाई सौजन्य गरिदिनु हुने आदरणीय योगेन्द्र कुमार श्रेष्ठज्यू लगायत उहाँको सम्पूर्ण सपरिवारमा आश्रम परिवारको तर्फबाट हार्दिक साधुवाद अर्पण गर्न चाहन्छु र सम्पूर्णको आगामी दिनको सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको निमित्त आश्रम परिवार ईश्वर समक्ष प्रार्थना गर्दछु। र आज विशेष गरी आफ्नो स्नेही छोरा आदरणीय योनिश श्रेष्ठज्यूको यो शुभ जन्मोत्सव आश्रममा मनाइरहेको छ। आदरणीय योनिश बाबुलाई शुभ जन्मोत्सवको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको जीवन यसै पनि मलमलमय छ, सुन्दर छ, स्वर्णिम छ। अझ मलमलमय बन्दै जाओस्, अझ स्वर्णिम बन्दै जाओस्। जिन्दगीका प्रत्येक पल पल अनि रोम रोममा आनन्दको प्रत्याभूति गर्दै मानवीय सेवा कार्यमा सदैव सक्रिय भइरहन सकिरहेको उहाँको उज्जवल भविष्यको निम्ति, उहाँको सुस्वास्थ्यको निम्ति, उहाँको दीर्घायुको निम्ति हामी सम्पूर्ण परिवार, आश्रम परिवार ईश्वर समक्ष प्रार्थना गर्दै बाबुलाई शुभ जन्मोत्सवको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्ततः सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्रको हित होस्, विश्वको जय होस्। सम्पूर्णले आफ्ना दुई हातलाई रगड्दै प्राप्त तापलाई सकारात्मक ऊर्जा सम्झेर आफ्नो आँखामा लगाउँदै आफ्नो समय लिएर आँखा खोल्न सक्नुहुनेछ। हजुर, धेरै धेरै धन्यवाद। र म त्यो खदाबाट आदरणीय बाबुलाई शुभ जन्मोत्सवको शुभकामना राखिदिन हुनको निमित्त म आदरणीय सर र म्यामलाई नै हार्दिक अनुरोध गर्न चाहेँ। हामी सबैजना बर्थडे विस गर्नेछौँ र सर र म्यामले चाहिँ त्यो खदा लगाएर बाबुलाई शुभ जन्मोत्सवको शुभकामना दिनुहुनेछ। सबैजनाले ह्याप्पी बर्थडे विस गरौँ है त। Happy birthday to you, happy birthday to you, happy birthday dear Yonis, happy birthday to you. हजुर, धेरै धेरै धन्यवाद। अब हामी यो केकलाई पनि सुधार्ने सेवातर्फ अगाडि बढ्छौँ। म त्यो क्यान्डललाई केकमा राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दै अब हामी शुभ जन्मोत्सवको तयारी गर्छौँ र म त्योबाट बर्थडे सङ बजाइदिनु हुनको निमित्त आदरणीय सुस्मिता दिदीलाई हार्दिक अनुरोध गर्न चाहेँ। ताली बजाउनु।
धेरै धेरै धन्यवाद। हामी सम्पूर्ण आश्रम परिवारको तर्फबाट भन्न चाहन्छौँ, इन्द्रियको आदेश होइन मनको पुकार सुन्न सक्नुपर्छ। इन्द्रियको आदेश होइन मनको पुकार सुन्न सक्नुपर्छ। आफ्नो लागि त जो कोहीले पनि गर्छन्, तर अरूका लागि पनि केही गर्न सक्नुपर्छ, अरूका लागि पनि केही गर्न सक्नुपर्छ। अझ यही भावनाका साथ हामीलाई सेवा गर्नको निमित्त आश्रममा यो सेवामा सहजीकरण प्रदान गर्नको निमित्त आश्रममा उपस्थित हुनुभएका योगेन्द्र श्रेष्ठ सर लगायत सम्पूर्ण सपरिवार आश्रम परिवारको तर्फबाट हार्दिक साधुवाद अर्पण गर्न चाहन्छौँ र सम्पूर्ण सपरिवारको प्रतिनिधित्व गर्नुहुँदै आज आश्रममा उपस्थित हुँदै गर्दाको यो क्षण, यो पल हजुरलाई कस्तो अनुभव भइरहेको छ त? हजुरका ती शुभावनाका शब्दहरूसहित आदरणीय योनिस बाबुलाई शुभ जन्मोत्सवको शुभावना राखिदिनु हुनको निमित्त म आदरणीय योगेन्द्र सरलाई हार्दिक अनुरोध गर्न चाहेँ। सबैजनाले जोरदार ताली बजाएर आदरणीय योगेन्द्र सरलाई स्वागत गर्नुहोस्।
धन्यवाद। आज मेरो छोरो योनि श्रेष्ठको जन्मदिनको अवसरमा यस मानव सेवा आश्रम रानीवन शाखामा आएर हजुरहरूसँग यो भोजन कार्य गर्न पाउँदा म धेरै खुसी छु। आउँदा दिनहरूमा पनि म यसरी नै हजुरहरूसँग जोडिन चाहन्छु। विशेष त हजुरहरूको माया सद्भाव मेरो लागि सधैँ कायम रहनेछ। मेरो पनि यहीँ नागार्जुन नगरपालिका वार्ड नम्बर 2 मेरो घर स्थायी म बसोबास यहीँ छ। हजुरहरूलाई म आफूले सहेको सहयोग प्रत्येक पल छेड छेडमा गरिरहनेछु। आज यस्तो कोभिडको महामारीमा मैले मेरो घर परिवारहरूसँग बर्थडे सेलिब्रेसन नगरिकन हजुरहरूसँग यसो आश्रममा आएर मनाउन पाउँदा मलाई धेरै गर्व लागेको छ। हजुरहरूको लागि म प्रत्येक पल समय साथ सहयोग सपोर्ट गरिरहनेछु। हजुरहरूको आशीर्वादले मेरो छोरोको जन्मदिनको यसरी मनाउन पाउँदा धेरै गौरव ठानेको छु। आउँदा दिनहरूमा पनि म तपाईँहरूसँग जोडिन चाहन्छु। अरू कुरा म यहीँ टुङ्ग्याउन चाहन्छु। म धेरै खुसी छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय मानव सेवा आश्रम।
धेरै धेरै धन्यवाद। जहाँ बस्यो त्यही राम्रो, नेपाल अझै राम्रो। जहाँ बस्यो त्यही राम्रो, नेपाल अझै राम्रो। टुटा फुटा गुटा भन्दा एकता होस् हाम्रो। आँसु एउटै हाँसो एउटै रक्त कण राता। आँसु एउटै हाँसो एउटै रक्त कण राता। संसारमा जहाँ रहौँ मानवता होस् नाता। संसारमा जहाँ रहौँ मानवता होस् नाता। आज यही मानवतालाई केन्द्रबिन्दु बनाउनु भएर आश्रममा सेवा गर्नको निमित्त आश्रममा उपस्थित हुनुभएको छ। सम्पूर्ण सपरिवारमा आश्रम परिवारको तर्फबाट हार्दिक साधुवाद अर्पण गर्न चाहन्छु र अन्त्यमा छुट्टिनुभन्दा अगाडि आदरणीय योनिस बाबुलाई सम्पूर्ण आश्रम परिवारको तर्फबाट तन स्वस्थ होस्, मन निर्मल होस्, स्वच्छ रहोस् भावना। तन स्वस्थ होस्, मन निर्मल रहोस्, स्वच्छ रहोस् भावना। धेरै उन्नति होस्, धेरै प्रगति होस्। आदरणीय योनिस बाबुलाई सम्पूर्ण आश्रम परिवारको तर्फबाट शुभ जन्मोत्सवको लाखौँ लाख शुभकामना, शुभ जन्मोत्सवको लाखौँ लाख शुभकामना। अब ताली नै बजाउनु परेपछि यस्तो होलसेलको ताली, यस्तो खुद्रा ताली भन्दा नि होलसेलमा ताली बजाइदिउँ न जोरदारले सबैजनाले। धेरै धेरै धन्यवाद। र अगाडि छुट्टिनुभन्दा अगाडि अन्त्यमा फेरि पनि भन्न चाहन्छु, श्रद्धाले झुकेको शिर, श्रद्धाले झुकेको शिर, प्रेमले भरिएको नानी, सत्यसँग जोडिएको जिब्रो, सेवा गर्ने हातहरू, सत्मार्गमा लागेका यी पाउहरू अनि मुस्कुराइरहने चेहरा। हामी मानिसलाई मात्र होइन, ईश्वरलाई मनपर्छ, परमात्मालाई मनपर्छ। हजुरहरू सम्पूर्णको जीवनमा यी सबै कुरा लागू भइराखुन् भन्दै सम्पूर्ण आश्रम परिवारको तर्फबाट हार्दिक शुभकामना अर्पण गर्न चाहन्छौँ। र हामी सबैजना एकपटक प्रेमपूर्वक भन्नेछौँ, जय मानव सेवा, जय मानव सेवा, जय मानवता। हजुर, धेरै धेरै धन्यवाद। म त्यो पस्किसकेको भोजन प्रसादी लाभा समक्ष सप्रेम वितरण गरिदिनु हुनको निमित्त आदरणीय शरणमा हार्दिक अनुरोध गर्न चाहँदै म पनि यताबाट ओझेल हुन चाहेँ। धेरै धेरै धन्यवाद। जय मानव सेवा, जय मानवता। आश्रमको होइन?
आश्रमको है बजाएर।
फुल हुन्छ नि अब चाहिँ फुल बजाउन पाउँछ नि अहिले।
यो बत्ती बन्ने उयस बराबर। दिइसक्नु।
शुभकामना भरि बजाउँ न। यो जुन इभेन्टमा नि काम लाग्छ।
तपाईँको के सेवा छ आज?
मेरो धेरै सेवा छ।
घुम्न जाउँ, डेटिङ जाउँ भनेर।
डेटिङ नजाम।
अहिले म अब उता रेस्क्युमा जान लागेको।
मलाई त्यो फोटोहरू हजुरले मेसेन्जर त्यसमा त्यहीँ एड भएको
त्यसैमा एड गरिदिन्छु। आनन्द दाइको रसिद बनाइदेऊ न।
ए हुन्छ। अब मैले फेरि पछि फेरि ऊबाट ल्याउँदैछु, म एकदम सहयोग गर्छु। अनि मलाई छ नि फोटो खिचेको छैन। डन फेरि भागेको फेरि ल्याएन होइन।
अस्तिको